ठेक्का लिने र समयमा सम्पन्न नगरेर नागरिकलाई मात्र होइन सरकारलाई समेत सास्ती दिने पहुँचवाला ठेकेदार हुन् शैलुङ कन्स्ट्रक्सनका मालिक शारदाप्रसाद अधिकारी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरधनी समेत रहेका अधिकारीले काठमाडौँ र नुवाकोट बीच मुड्खु-ककनी खण्डको 17 किलोमिटर सडक 8 वर्षदेखि अलपत्र छाडिदिँदा स्थानीयले पाएको सास्ती त छँदैछ, काठमाडौँको फोहोरले पनि निकास पाएको छैन। तर सरकारले बल्ल तल्ल ठेक्का रद्द गर्दा पनि अदालतले उनकै पक्षमा अन्तरिम आदेश दिएपछि समस्या झन गिजोलिएको छ।
सैलुन कन्स्ट्रक्सन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बाटो छिटो बनाइदे, बनाइदे, बनाइदे।
यो गत फागुनको दृश्य हो। माओवादी अध्यक्ष पुष्पकमल दाहालका घरधनी शारदाप्रसाद अधिकारीले 8 वर्षदेखि बाटो भत्काएर अलपत्र छाडेपछि मुड्खु तीनपिप्लेवासी आजित भएर सडकमा उत्रिए। ठेकेदार अधिकारीको पोस्टर ठाउँ ठाउँमा टाँसेर छिटो बाटो सक्न दबाब दिए। तर राज्य सत्ता दाहिने पारेर सडकमा शासन चलाउँदै आएका ठेकेदार अधिकारीले सरकारी निकायलाई त टेरेका थिएनन्। तीनपिप्लेवासीको आक्रोशले के छुन्थ्यो? 2-4 दिनमै ग्राभेल ओछ्याउँछु भनेर स्थानीयको मुख बुझो लगाए, तर काम ओरको सिनको पर सारेनन्। 17 किलोमिटर सडक विस्तार तथा स्तरोन्नतिका लागि 31 करोडमा ठेक्का लिएका सैलुङ कन्स्ट्रक्सनका शारदा अधिकारीले 19 करोड भुक्तानी लिइसकेका छन्। गत चैत 30 गतेसम्म सातौं पटक म्याद थप गर्दा पनि काम नभएपछि आयोजनाले बल्ल तल्ल असार 5 गते ठेक्का तोड्ने निर्णय गर्यो। ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्न पनि सिफारिस गर्यो, तर कालो सूचीमा राख्ने निर्णय कार्यान्वयन नगर्न अदालतले अन्तरिम आदेश दिएपछि ठेकेदारलाई काम ठग्न झन सजिलो भएको छ।
2071 सालमा को जेठमा सम्झौता भएर 79 सालको जेठ कटिसक्यो। 8 वर्ष पुरा भएर 9 वर्ष लागिसक्दा पनि कामको प्रगति चाहिँ जम्माजम्मी 54% छ, होइन। हाम्रो यो रोड चाहिँ उहाँहरूलाई दिएको सम्झौता गरेको अवधिमा 2 वर्षमा तयार गरिदिनु भएको भए त्यो रोडको अर्को आवधिक मर्मतको बेला भइसक्यो, होइन। त्यो रोडलाई एउटा मेजर मर्मत गर्ने बेला भइसक्यो हुन्थ्यो, सपोज समयमा बनाइदिनु भएको भए। अब यो या त्यो विभिन्न कारणले चाहिँ म्याद थपहरू पनि हुँदै गए। हाम्रो सरकारी पक्षबाट पनि सकेसम्म एउटा ठेक्का लगाइसकेपछि अर्कोमा जानु नपरोस् भन्ने नै हुन्छ। उहाँहरूले त्यो कुरोको चाहिँ गर्नु सक्नु भएन। सरकारी पक्षको लचकतालाई चाहिँ त्यही किसिमले आफ्नो तर्फबाट चाहिँ भूमिका निभाउन सक्नु भएन निर्माण व्यवसायीले। त्यसैले यो चाहिँ बाध्यता हो ठेक्का तोड्नुपर्ने।
काठमाडौँ बाहिरको पुरानो 54 किलोमिटर लामो पास्याङ लामो राजमार्ग विस्तार तथा स्तरोन्नति गर्न भारतको एक्जिम बैङ्कको ऋण सहयोगमा दुई खण्डमा ठेक्का लगाइएको थियो। पहिलो 34 किलोमिटर सडक खण्ड दिनेश चन्द्र आर अग्रवाल र नागार्जुन कोशी एन्ड नेउपाने जेबीले 70 करोडमा ठेक्का पाएको थियो। काम सन्तोषजनक नभएपछि 34 किलोमिटर खण्डमा 2077 असार 9 मै ठेक्का तोडिसकेको छ। तर मुड्खु ककनीतर्फको 17 किलोमिटर खण्डका ठेकेदार अधिकारी पहुँचवाला भएकाले कामै नगरे पनि पटक पटक ठेक्काको म्याद थपेको थपै गरियो। बल्ल तल्ल तोडेको ठेक्कामा अदालतले अन्तरिम आदेश दिँदा ठेकेदारको बैङ्क ग्यारेन्टी वापतको 1 करोड 55 लाख रुपैयाँ जफत गर्न पनि समस्या भएको आयोजनाले जनाएको छ। ठूला राजनीतिक दलको आडमा सडकमा शासन चलाइरहेका ठेकेदार कम्पनी सैलुङले एउटै ठेक्का पनि समयमा पुरा गरेको छैन। 15वटा सडक अलपत्र छाडेको छ। डिभिजन सडक कार्यालय काठमाडौँ अन्तर्गतका 5 आयोजना पनि पुरा हुने छाँट छैन। तर 8 पटकसम्म म्याद थप्न सरकारी अधिकारी फाइल अगाडि बढाइदिन्छन्।
उहाँहरूले समयमा काम नगरेको कुरो चाहिँ अब हामीले प्रष्टै देखेकै छौँ। त्यसमा उहाँहरूका आफ्नै तर्क छन्। ती तर्क जेसुकै भए पनि हिजोका समयहरू बितिसक्यो, अब ती कुरातिर नगएर अब अहिले चाहिँ अन्तिमचोटि आएको जुन चाहिँ उहाँहरूको लागि आएको सुविधा नै भनौँ, त्यसलाई उपयोग गरेर उहाँहरूले म्याद थप माग्नु भएको छ, उहाँहरूले म्याद थप पाउनुहुन्छ। र अब पनि यो म्याद थपभित्र पनि उहाँहरूले चाहिँ काम गर्नु भएन भने चाहिँ उहाँहरूलाई ठेक्का तोडेर कारबाहीतिर प्रक्रियामै जान्छौँ हामी।
मुड्खु ककनी सडकमा अदालतले अन्तरिम आदेशलाई निरन्तरता नदिए काम सम्पन्न गर्न लाग्ने रकम ठेकेदारबाटै भराउन कानुनी बाटो खोल्छ। अदालतमै अड्किए सडकको हालत झन खराब हुनेछ। यही कारण मुड्खु ककनीवासीले पाउने सास्ती त छँदैछ, काठमाडौँको फोहोर पनि काठमाडौँमै थुप्रिनेछ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ अक्षर काका, ग्यालेक्सी 4K, Kathmandu.
माओवादी अध्यक्ष पुष्पकमल दाहालका घरधनी शारदाप्रसाद अधिकारीको कम्पनी शैलुङ कन्स्ट्रक्सनले दर्जनभन्दा बढी ठेक्का उक्टेर अलपत्र छाडेका छन्। देशभरका भ्याएसम्मका ठूला आयोजना आफ्नो पोल्टामा पार्ने, पेस्की पनि लिइहाल्ने, तर काममा ध्यानै नदिने उनलाई कारबाही गर्न भने त्यति सजिलो छैन। ठूलो राजनीतिक शक्ति नै दाहिना भएपछि उनलाई राज्यकोष दोहन गर्न सजिलो भएको छ। 4 वर्षको तथ्याङ्क हेर्ने हो भने पनि शैलुङ कन्स्ट्रक्सनले 15 आयोजनाका लागि 3 अर्ब 74 करोडभन्दा बढीको आयोजना अलपत्र पारेको देखिन्छ।
शारदाप्रसाद अधिकारीको शैलुङ कन्स्ट्रक्सनले 2071देखि 2074 सालसम्म दर्जनभन्दा बढी आयोजनाहरूको ठेक्का हात पार्यो, तर 79 सालसम्म आइपुग्दा कुनै पनि आयोजनाको काम फत्ते भएको छैन। शैलुङले एक वर्षमा सक्ने गरी काठमाडौँको आकाशेधारा बालुवाखानी सडकको निर्माण तथा विस्तारको ठेक्का लिएको 6 वर्ष भयो। 20 करोड 35 लाखको ठेक्कामा 6 वर्षसम्म पनि प्रगति भएको छैन। काठमाडौँकै आकाशेधारा राम मन्दिर कृष्ण मन्दिर सडकको ठेक्का पनि शैलुङ कन्स्ट्रक्सनले 2073 असारमै पाएको थियो। एक वर्षमै विस्तार र सुधार गरिसक्न 6 करोड 56 लाखमा लिएको ठेक्का अहिलेसम्म प्रगतिहीन छ। शैलुङ कन्स्ट्रक्सनको हालीमुहाली काठमाडौँमा मात्रै छैन, उसले रोल्पामा पनि दुईवटा सडक र पुलको काम हत्याए पनि काम अलपत्र छ। थबाङ नदीमा 12 करोड 71 लाखमा बनाउनु पर्ने पक्की पुल सम्झौता अवधि गुज्रिसक्दा पनि 73% मात्रै काम भएको छ। रोल्पाकै चबाङ नदीमा आरसीसी पुल बनाउने भनेर 2073 भदौमा लिएको ठेक्कामा अहिलेसम्म कामै सुरु भएको छैन। 1 करोड 63 लाखको यस आयोजनाको म्याद 2078 पुसमै गुज्रिसकेको छ। इटहरी धरान सडकको हरिबिजोग बनाउने पनि यिनै ठेकेदार अधिकारी हुन्। 2074 असोजमा आयोजना हात पारेका उनले 78 पुसमै काम सक्नुपर्ने हो। 92 करोड 51 लाखको आयोजनामा अहिलेसम्म मुस्किलले 60% काम भएको छ। 31 करोडमा ठेक्का लिएको बालाजु रानीपौवा त्रिशुली सडकमा अहिलेसम्म 43% मात्रै प्रगति भएको छ। 2071 सालदेखि ओगटेर अलपत्र पारेको शारदाप्रसाद अधिकारीको अर्को ठेक्का हो भक्तपुर नगरकोट सिपाघाट सडक। 31 करोड 52 लाखको यो आयोजना 77 पुसमै सम्पन्न गर्ने सम्झौता थियो। भेरी नदीमा आरसीसी पुल बनाउन अधिकारीले 14 करोडको आयोजना 2071मै हात पारे, तर काम भने 3% पनि भएको छैन। ललितपुरको ढोलाहिटी सुनाकोठी हुँदै सरस्वती कुण्डसम्मको सडक कालोपत्रे गर्न 2073मै ठेक्का पाए। 23 करोडको आयोजनाको काम 25%मै अड्किएको छ। कलङ्की नागढुङ्गा सडकमा अधिकारीले 1 अर्ब 12 करोडको ठेक्का हात पार्न 3 खण्डमा टुक्र्याउन सफल भए। 2072 सालमा सुरु भएको काम 76मै सक्नुपर्ने थियो, तर काम अधुरै छ। काठमाडौँकै सुन्दरबस्ती आदर्श नगर सडकको 4 करोडको ठेक्का सम्झौता 2072मै भएको थियो। 7 वर्षमा मुस्किलले 61% काम भएको छ। सोही वर्ष ठेक्का हात पारेर अलपत्र पारेका छन् बुद्धनगर सडक पनि, जुन 2 वर्षमा काम सक्ने सम्झौता थियो। बोहराटार वनस्थली सडक कालोपत्रे गर्ने 11 करोडको आयोजनाको सम्झौता मिति गुज्रिएको 4 वर्ष बितिसक्दा पनि 71% मात्रै काम भएको देखिन्छ।
राजनीतिक दलले ठेकेदारलाई र ठेकेदारले नेतालाई आश्रय दिनु आफैमा भ्रष्टाचार हो। जब ठेकेदार र राजनीतिको साठगाँठ हुन्छ अनि विकास बिथोलिन्छ र सरकारी स्रोतको दुरुपयोग हुन्छ। यहाँ त्यही भइरहेको छ, तर यो क्रम रोक्ने कसले?